नमस्कार दर्शकवृन्द, यति बेला हामी खर्काकोट दरबारमा रहेका छौँ। खर्क भन्ने राजाको पालामा बनेको यो दरबार आजभन्दा 200-250 वर्ष पुरानो रहेको छ है। ल साथीहरू, यो चाहिँ वालहरू रहेको छ, देख्न सक्नुहुन्छ। यो भित्ताहरू अझै पनि उसै रहेको छ है। यो यहाँनिर चाहिँ एउटा दरबार रहेको थियो, यो कोठाहरूको निशान पनि यहाँ उस्तै छ। यहाँ चाहिँ यस्तो खाल्डो खनिएको छ, के खोज्नलाई हो है। भित्रिसक्यो है संरचना चाहिँ, अझै पनि केही निशानहरू रहेको छ। त्यो हामी चाहिँ यस्तो संरचनाहरूलाई जोगाउनु पर्ने हुन्छ। यो चाहिँ राजाको पालामा बनेको भन्ने विश्वास रहेको छ, के हो खै साथीहरू, यो चाहिँ पुरानो राजाको पालामा बनेको है। ल हेलो साथीहरू है, यहाँनिर चाहिँ एउटा गुफा रहेछ, हामी यसभित्र जानेछौँ है। यस्तो गुफाभित्र जाँदैछौँ हामी चाहिँ, हावा आइरहेछ कि पुरै। ल है, यस्तो गुफा छ पुरै, देख्न सक्नुहुन्छ कि। उता तल चाहिँ हाम्रो गाउँहरू देखिँदैछ, एकदमै रमाइलो छ मौसम है, प्राकृतिक वातावरणले भरिपूर्ण हावाहरू चलिरहेको छ। ल हामी चाहिँ मन्दिरमा जाँदैछौँ है, अब छिटो दौड्यो केटाहरू। ल ल ल ल, ओहो ल, हामी चाहिँ अहिले यस्तो मन्दिरमा छौँ। मन्दिरको हालत चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। मन्दिरको हालत चाहिँ यस्तो छ। ल साथीहरू है, मन्दिरको हालत चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। ल साथीहरू है, हामी चाहिँ अब नास्ता खानेछौँ है। यिनी चाउचाउहरू लिएर आएको छौँ, मेवा पनि छ साथमा। ल हेलो साथीहरू है, हामी चाहिँ अब नास्ता खाँदैछौँ। त्यो अब यो मेवा पनि छ हाम्रो साथमा है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। ल साथीहरू है, हामी चाहिँ अब नास्ता खाएर अब गाउँतिर फर्किनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब लेखेको बटनमा सब्सक्राइब गर्नुहोला। ल साथीहरू है, हामी चाहिँ अब फोहोर उठाउँदैछौँ, आफूले गरेको फोहोरहरू अब उठाउनु पर्ने हुन्छ। ल त्यही हो साथीहरू है, फोहोर अब यस्तो प्रकृतिमा हामीले फोहोर गर्नु हुँदैन है, हामी चाहिँ मिलेर फोहोर सफा गर्दैछौँ। हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। त्यो अब नास्ता खाएर अब उता तलतिर फर्किँदैछौँ हामी चाहिँ। यस्तो ठाउँमा छौँ है, तल चाहिँ उपत्यका देखिँदैछ, गहिरो छ। त्यो साथीहरू है, एसियाको सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका हो। हामी चाहिँ अहिले फर्किँदैछौँ तलतिर। बाटो एकदमै त्यो छ कि डेन्जर, यस्तो ढुङ्गाहरू मात्रै छन्, राम्रोसँग हिँड्नुपर्ने हुन्छ यस्तोमा। ल सर हावा चलिरहेछ, आनन्दको मौसम छ है। उता माथि पर चाहिँ डाँडोहरू देखिँदैछ। त्योहरू है छाना घर है, ऐसेलु देख्न सक्नुहुन्छ। अब केही महिनापछि पाक्नेछ, पाक्दैछ। अब देख्न सक्नुहुन्छ यता पुरानो घर छ है, खरले छोएको परम्परागत घरहरू है। गाईबस्तुलाई खुवाउनको लागि है यहाँनिर पोखरी बनाइएको छ। साथीहरू है, हामी चाहिँ अब यस्तो तलतिर जाँदैछौँ, घरतिर जाँदैछौँ। एकदमै सुन्दर ठाउँहरू देखिँदैछ कि। ल यहाँ माथि एउटा डाँडो देखिँदैछ है, उता तल हामी त्यो तलको गहिरोमा जाँदैछौँ। त्यहाँ चाहिँ नाइट क्याम्प गर्न टाढा टाढाबाट मान्छेहरू आउने गर्छन्। ल देख्न सक्नुहुन्छ ऊ तलको गाउँ एकदमै सुन्दर छ। आउँछन् कि कोही। हामी चाहिँ तलतिरको भ्यूहरू हेर्दै रमाउँदै गरिरहेका छौँ। देख्न सक्नुहुन्छ पुरै गहिरो देखिँदैछ है उपत्यका। हामी चाहिँ यता बाटो तल चाहिँ झर्दैछौँ है। देख्न सक्नुहुन्छ यस्तो डरलाग्दो भिड छ है पुरै यता। छिटो आएँ
त्यत्तिकै पनि फेरि भाइ।
ल, यहाँ डर आएको थियो पुरै यस्तो बाटोमा हिँड्ने। हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ पुरै, होइन तल भिड छ। ल यस्तो भिडमा हिँडिरहेको छौँ हामी, हिँड्नै सकेको छैन कि यो बाबुले चाहिँ। अब हामी यता तलतिर जानेछौँ, तलको ठाउँमा है। हामी चाहिँ त्यो माथि डाँडोबाट यस्तो भिडमा झरेर हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। अब चाहिँ उता पारीको डाँडोमा जानेछौँ अनि त्यहाँबाट उता तलतिर घर जानेछौँ। त्यो ल साथीहरू, हामी चाहिँ अहिले यस्तो ठाउँमा छौँ है। देख्न सक्नुहुन्छ माथि चाहिँ पहाडहरू देखिँदैछ, उता चाहिँ जङ्गलहरू एकदमै रमाइलो छ कि। तलतिर चाहिँ गाउँहरू देखिँदैछन्, हापुरी आसपासका क्षेत्रहरू एकदमै रमाइलो छ मौसम। ल साथीहरू है, यहाँनिर चाहिँ पानी आउने रहेछ। अब पानी पिउँदैछु म, लास्टै गर्मी भइसकेको छ कि यो माथि लेकबाट झर्दाखेरि। ल हेलो साथीहरू, फाइनली चाहिँ म यस मन्दिरमा आइपुगेँ है। देख्न सक्नुहुन्छ यस मन्दिरको स्थापना चाहिँ 1888 सालमा भएको थियो, आजभन्दा धेरै वर्ष पुरानो है। ल साथीहरू है, हामी चाहिँ अहिले ज्यामिरे भन्ने गाउँमा रहेका छौँ। तल देख्न सक्नुहुन्छ एकदमै सुन्दर गाउँ छ है, टिनहरूले छाएको छ, माथि चाहिँ जङ्गल छ, एकदमै सुन्दर छ गाउँ है। ल साथीहरू है, ज्यामिरे हाई ड्याम चाहिँ यस्तो भइसकेको छ पानी सुकेर। त्यो साथीहरू है, आजको हाम्रो पैदल यात्रा के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनहरू पनि यसरी नै नयाँ भिडियोहरूको साथ उपस्थित नै हुनेछौँ। त्यतिन्जेलको लागि हामी बिदा हुन्छौँ अब। ल सबैजनाले तल लेखेको बटनमा सब्सक्राइब, ल सब्सक्राइब गर्नु है सबैजनाले।
सब्सक्राइब।
ल thanks for watching, bye bye.